नमस्कार, आम नेपाली टेलिभिजन हेरेर बसिरहनुहुने सम्पूर्ण दर्शकबिनहरूमा म कार्यक्रम प्रस्तुता उषा गुरुङ उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ वरिष्ठ ब्युटिसियन गीता चालिसे।
हजुर, नमस्कार।
नमस्कार, स्वागत छ तपाईँलाई।
हजुर हजुर हजुर, सन्चै छु।
सन्चै हुनुहुन्छ? कसरी चलिरहेछ दिनचर्या?
दिनचर्या यस्तै छ, व्यवसायमा पनि लागिरहेको छु र अनि सामाजिक सेवातिर पनि लागिरहेको छु। यसरी घर परिवार यस्तै गर्दै गरिरहेको छु, चलिरहेकै छ।
तपाईँ यहीँ काठमाडौँमा जन्मिनु भएको है, अनि कसरी यो फिल्डमा लाग्ने इच्छा, जस्तो ब्युटिसियन बन्ने इच्छादेखि सोसल वर्कमा कसरी आबद्ध हुनुभयो?
हजुर हजुर, म यसरी सानै बेलादेखि नै मलाई अलिकति इन्ट्रेस्ट चाहिँ भनौँ न, यसरी कसरी राम्रो बन्ने के गर्ने भन्ने जस्तो पनि हुन्थ्यो।
हजुर,
र अनि फेरि एकातिर म आफ्नो उसमा पढ्दाखेरि पनि अब मेरो सानो प्राइमेरी स्कुल चाहिँ मेरो भिएस निकेतनबाट भएको र पछि फेरि नुवाकोटमा मेरो आफ्नै अब बाबाको कार्य उसले गर्दाखेरि म जानुपर्ने अवस्था र हाम्रो त्यतैतिरबाट गर्दाखेरि प्राइमेरी सेकेन्डरी स्कुल चाहिँ हाम्रो त्यतैबाट भएर पछि फेरि काठमाडौँमै आएर चाहिँ पिके क्याम्पससम्म नै ब्याचलरसम्मको अध्ययन गरेर चाहिँ यसरी नै बसेर गरियो। र अब त्यस्तै हो, अगाडिमा चाहिँ म पत्रकारिता रूपमा थिएँ भने पछाडि फेरि बिहा पछाडि चाहिँ अब म्यारेज आफ्टरमा चाहिँ म ब्युटिसियनपट्टि लागेँ। हजुर,
ब्युटिसियन एज अ बिहा गरेपछि चाहिँ ब्युटिसियन बन्नुपर्छ भन्ने चाहिँ कसरी एज अ टर्निङ पोइन्ट चाहिँ?
मलाई परिवारलाई समय दिएर घर परिवारलाई समय दिएपछि बचेको समयमा के गर्ने कसो गर्ने भन्ने अन्यल हुँदो रहेछ हामीलाई लेडिजहरूलाई।
ए,
एउटा मात्र अब के कता जाने, पढाइलाई कसरी निरन्तरता दिँदा पनि हामीले पनि टाइम कता के गर्ने भने जस्तो नमिल्ने, अनि त्यसले गर्दाखेरि के गरौँ त, अब त्यतिकै खाली त बस्न भएन।
टाइम नमिल्ने होइन, अनि त्यस पछाडि
अनि त्यसले गर्दा आइटिसी ब्युटी पार्लर ठमेलमा गएर मैले चाहिँ अब बेसिक एडभान्स त्यतैबाट सिकेँ। र सिक्दा सिक्दै पनि फेरि मैले मैपीमै गीताञ्जली ब्युटी होम पनि खोल्नलाई 2064 सालमा खोलेँ।
ए 2000 कति सालमादेखि स्टार्ट गर्नुभएको यो पेसा?
हजुर, यो पेसा 2064 सालदेखि नै मैले गरेर अनि ओडामा र जुन प्यानमा घरेलुमा दर्ता गरेँ। र त्यस पछाडि म त्यतिकै अब दर्ता गरेको छु बसेको छु भनेर त्यतिकै काम र घर परिवार र पार्लरमा त्यतिकैमा मात्र सीमित भइरहेँ। पछि अनि साथीहरूबाट आयो, सरकारीमा पनि हामीले जुन सरकारीको सर्टिफिकेटबाट पनि मान्यता हुन्छ, सिटिबिटीबाट पनि मान्यता प्राप्तको छ, त्यो लेभलको पनि लेभल 2 को पनि एक्जाम दिउँ, अब हाम्रो एक्सपिरियन्स छ, एकैचोटि 1 नदिकन 2मा पनि दिन सकिन्छ भन्ने हिसाबले चाहिँ अनि हामीले चाहिँ के गर्ने त भनेर अनि लेभल 2 को लागि चाहिँ अनि कहाँ जाँदा के गर्दा हुन्छ भन्ने कुरा भएर अनि हामी साथीहरू ग्रुपबाट सौन्दर्य कला व्यवसाय सङ्घमा पनि हामी आबद्ध नै छौँ र आजसम्म पनि सौन्दर्य कला व्यवसाय सङ्घमा काठमाडौँमा हामी छौँ।
लेभल 2 दिनुभयो
र अनि त्यसैमा त्यही ग्रुपबाट सौन्दर्य कलाको अध्यक्ष हुनुहुन्थ्यो देवकी श्रेष्ठ र अनि वसुधा बजिमय, पुष्पा श्रेष्ठ, हामी लगायत साथीहरू चाहिँ रुस्का म्यामका नक्सालमा एकैचोटि चाहिँ हामीले चाहिँ लेभल 2 को क्लास चाहिँ कसरी गर्ने के गर्ने भनेर चाहिँ हामीले चाहिँ त्यताबाट लेभल 2 गर्न सुरु
त्यहाँबाट गर्नुभयो। गीता के अरे गीता खनाल चालिसे एज अ कस्तो खालको मान्छे होला कि,
खनाल। हजुर हजुर, गीता खनाल एउटा हजुर,
जस्तै बच्चा बेलामा कस्तो खालको भनेर चिनिन्थे?
म एउटा अर्कै चुलबुले टाइपको, अलिकति केही गरौँ भन्ने खालको, केही अब यताउति सायद एकदम चुलबुले मन चञ्चल चञ्चल टाइपको भइराख्ने होइन, कता के गर्ने कसो गर्ने, अब केही कुराको व्यवहारिक जिम्मेवार पनि मलाई त्यति, किनभने म कान्छी छोरी पनि भएँ, त्यसले गर्दाखेरि मलाई त्यति व्यवहारिक पनि घर व्यवहारको पनि मलाई त्यति ऊ भएन, मलाई त्यो कमाउने उद्देश्य भन्ने कुरा पनि केही पनि भएन, मलाई कहाँ के गर्नुपर्छ भन्ने कुरा पनि जे गरे पनि फ्रिडममा पनि भयो।
मतलब भएन होइन, जे गरे पनि फ्रिडम
त्यसले गर्दाखेरि के गर्ने कसो गर्ने खालि मन चञ्चलमा मात्र भइराख्ने। अनि त्यस्तै गर्दाखेरि अब भनौँ न एसएलसीमा उता भइसकेपछि आइएमा पनि उतै इन्टर गरेर अनि ब्याचलरको बेलामा चाहिँ पिके क्याम्पस आएर गरेँ।
इन्टर गरेर
अनि त्यस्तै गर्दाखेरि फेरि अनि बिहा पनि भयो। अनि ब्याचलर नसकिँदै फेरि बिहा भइसकेपछि त फेरि भए जतिको आफूलाई नै जिम्मेवारको आभास भागीदार भयो।
जिम्मेवारको भागीदार त अब बिहा गरेपछि त अभियसली जसलाई पनि त्यो त भइहाल्छ नि, जिम्मेवार हरेक कुराहरूको
हजुर हजुर, हो, लेडिजलाई धेरै नै रहेछ।
कार्यभार चाहिँ एउटा लेडिजलाई धेरैवटा नै हुन्छ।
त्यो बेलामा जुन बेलाको छोरी हुँदाको जतिको थियो, बुहारी भएपछि धेरै कुराहरूको चाहिँ बन्धन, हरेक कुराहरूको जिम्मेवार, हरेक कुरा भयो नि त।
फ्रिडम थियो, बुहारी भएपछि त
अब घर व्यवहारदेखि लिएर हरेक कुराहरूमा हुनु पर्दो रहेछ भनेर एक्कासी नै घर व्यवहारमा पसियो।
ठ्याक्कै पसियो।
पसिसकेपछि पनि फेरि श्रीमानले त अब केही गर्नुपर्छ, तिमीमा भित्रमा केही ऊ छ भनेर, अनि फेरि पछाडि के गर्ने भन्ने जस्तो भयो। पहिला चाहिँ मैले cosmetic unique fancy gift house भनेर कपुरधारामा खोलेँ। कपुरधारामा खोल्दै गर्दाखेरि त्यतिखेर अब पार्लरको पनि त्यति थिएन, अनि त्यहाँ पार्लरहरू पनि धेरै नदेखिएको र तपाईँले पनि राख्नु न दिदी भन्दा भन्दै अनि पछाडि अब म सिकौँ कि भन्दा फेरि परिवारलाई पनि अब सन्तानको पनि चाहना हुने, अनि सन्तानको चाहनाले गर्दाखेरि फेरि अब सन्तान गर्नेतिर अनि सन्तान भइसकेपछि फेरि त्यो बच्चालाई पनि टाइम दिनु पर्यो यता, अनि नर्सरी एलकेजीमा त 3 बजे नै लिन जानुपर्ने। त्यो समयमा मैले आइटिसी ब्युटी पार्लरमा गएर चाहिँ ठमेलमा गएर सिकेँ बेसिक एडभान्स। र बेसिक एडभान्स सिक्दा सिक्दै एडभान्स सकिन साथै मैले फेरि अब म त्यतिकै बस्न त कहिले पनि नसकिने, पहिला पनि मैले अब पहिला पनि त्यस्तै गरेर काम गर्दै हिँडिरहेको थिएँ। हजुर, अनि अहिले पनि अनि त्यही गर्दा गर्दाखेरि गीताञ्जली ब्युटी होम खोलेँ र अनि त्यसैको अनुरूप अब त्यहीँ बस्दा बस्दा फेरि एकदम घना बस्ती काठमाडौँ, अनि एकले अर्कालाई नचिन्ने, भर्खर भर्खरमा उता गरे अब त्यहाँको बस्तीमा, अनि त्यसले गर्दाखेरि फेरि दिदीबहिनीहरूको के आउनुभयो भने एउटा समूह जस्तो खोलौँ, समूह जस्तो बनाऊ।
पहिला पहिला त अब आमा समूह, महिला समूह भनेर खोलिरहेको हुन्थ्यो नि त, त्यो भएकै ती समूहहरूमा पनि बाँधिने मौका
हजुर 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 हजुर, बाँधिने मौका भयो। त्यसले पनि मलाई धेरै कुराहरू सिकायो, जुन कि कमिटीभित्र बसेर एकैचोटि मलाई सचिव पदमा दिनुभयो।
पाउनु।
उहाँले गर्न सक्नुहुन्छ यो जिम्मेवार भनेर उहाँको ज्येष्ठताको आधारमा अरू अध्यक्ष र हाम्रो अब महिला विकासहरूमा हुनुभएको दिदीहरू पनि त्यहीँभित्र कार्यकारिणीमा राखेर राम्रोसँग सहजसँग हामीले काम गर्दै आयौँ। 64 सालमा धेरै मैपीमा हामीले जुन साँगुरेका थियो धेरै समस्याहरूमा हामीले गरेका थियौँ, हरेक चुनौतीहरू पार गर्दै आयौँ र अहिले मैपीमा धेरै राम्रो हुन्छ।
अहिले पनि तपाईँ त यही सामाजिक कार्यमा एकदम एक्टिभली लागिराख्नु भएको छ भनेर भनेको सुनेको थिएँ।
हजुर हजुर, त्यसमा पनि मैले प्लस मलाई सामाजिक कार्यक्रममा पहिला पनि जुन छोरी भएको अवस्थामा नुवाकोटमा हुँदाखेरि पनि नारी उत्थान मञ्च विदुरमा खोलिएको थियो। खोल्दाखेरि त्यसमा पनि म अध्यक्षको रूपमा नै मलाई जिम्मेवार दिनुभयो सानो उमेरमै उहाँले गर्न सक्नुहुन्छ भने त्यतिखेर पनि हामीले सामूहिक यस्तै गरेर त्यतिखेर त झन् तिहारमा भैलोहरू खेल्न जाने, त्यो पैसा कलेक्सन गर्ने, अनि त्यो पैसाले चाहिँ हामीले सामाजिक सेवा यस्तो धाराहरूमा बनाउने ओर्ने यस्तो जो सरसफाइहरू अभियान चेतनाको कार्यक्रमहरू गरेका थियौँ।
ए
पहिला पनि मलाई त्यो एक्सपिरियन्सले गर्दाखेरि मैपीमा पनि मैले त्यो गर्न सक्ने भएँ। र पहिला सासूहरू मात्र आमाहरूको मात्र एउटा गठन भयो मैपी देवी महिला जागरण समूह। त्यस पछाडि फेरि जागरुक गृहलक्ष्मी मैपी महिला समूहको पनि बुहारीहरूले के भन्नुभयो भने सासूहरूलाई मात्र रमाइलो गराएर हिँड्ने, हामीलाई चाहिँ खोइ त भनेर त्यही पार्लरमा आएर सबैजनाले भन्नुभयो।
ए
अनि भन्नुभएपछि त्यसैमा फेरि दर्तै गरेर पनि हामीले जागरुक गृहलक्ष्मी मैपी महिला समूह पनि चलाएँ। त्यसमा चाहिँ म पहिला अध्यक्ष भएँ, फेरि दुईतिर त बस्ने कुरा पनि भएन, गैर नाफा मुलुक हो, खास त्यति फरक त पर्दैन थियो, तैपनि अब सामाजिक कार्य गर्ने उद्देश्यले हो अब सल्लाहकारमा बसेर अहिले चाहिँ म त्यसमा संस्थापिका चाहिँ छु।
अब सासूबारीको कुरा धेरै आयो होइन यहाँ, तपाईँ चाहिँ सासूसँग तपाईँको कुरा चाहिँ कतिको मिल्थ्यो?
हजुर, सासूसँग नि मेरो हुन्थ्यो, जोसँग छ त्यहीसँग लिमिट हुनुपर्छ हामी, यता मात्र होइन सासू र सासूको कुरा सासूसँगै लिमिट, बुहारीको कुरा बुहारीसँगै लिमिट।
होइन होइन, जस्तै
हामीले एकअर्कासँग उनीहरूले घरको कुरा कहिलेकाहीँ गुनासोहरू कहाँ पोखौँ के गरौँ भन्ने खालको तरिकाले पार्लरमा कुनै कुराहरू पनि यो काम गर्छु म अलिकति पोख्त भएर आउँछु भन्ने खालको पनि हुन्थ्यो। आउँदाखेरि त्यो गरे अब सासू आउनु भएको छ तपाईँको यस्तो थियो भने हामीले त्यस्तो कुराहरू कहिले पनि हामी जुन लेडिजमा हामीले उ गर्छौँ नि त्यो कुरा कहिले कतै पनि गर्नु। अहिले हुँदाहुँदै मैले वडा 16मा पनि महिला न्यायिक समितिको उसमा पनि छु, म समितिमा पनि छु। हरेक केसहरू आउँछ, केस आउँदा दुवै पक्षको कुरा सुन्नुपर्छ, एकले अर्कालाई गर्ने होइन, त्यसलाई समस्या समाधान कसरी लैजानुपर्छ भन्नेतिर चाहिँ हामीले लैजानुपर्छ भन्ने लाग्छ।
त्यही भएको कारणले तपाईँको चाहिँ सासूसँगको सम्बन्ध चाहिँ कस्तो रह्यो त भन्नको चाहिँ?
मेरो त एकदमै राम्रो छ सासूसँगको सम्बन्ध। अहिले पनि हामी आमा छोरीकै जस्तैमा छौँ, तर आमा चाहिँ मेरो चाहिँ अहिले उहाँ नुवाकोटमै हुनुहुन्छ र नुवाकोटमै हुनुहुन्छ, तर अब कहिलेकाहीँ आउनुहुन्छ, आउनुभएको बेलामा राम्रैसँग हेर्नुहोस्, राम्रैसँग गरिदिनुहुन्छ, किनभने आमा छोरीकै जस्तै नै भयो, कसले के नै हो नै छैन।
ए सासु आमा कि नुवाकोटमा कि आफ्नो आमामा?
नुवाकोटमा सासु आमा हुनुहुन्छ, मम्मी त मेरो यहीँ हुनुहुन्छ, यहीँ कलङ्की।
ए ए ए
अहिले चाहिँ सुइसटामा, पहिला बानेश्वरबाटै हो मेरो चाहिँ बिहाहरू उ भएको उता पनि थियो होइन, बानेश्वरबाटै हो हामीहरू, बानेश्वरमै घरमा, अहिले त्यहाँको भाडामा दिएर अनि फेरि कलङ्की सुइचटार चाहिँ पहिला बुवाहरूको पुरानो आफ्नो जन्मथलमै त्यहीँ जानुभएको छ आफ्नो पुस्तामै।
ए ए ए ए ए त्यस्तो भयो।
त्यही हो, हरेक कार्यहरू कता कता त्यस्तै भयो।
जस्तै त्यसो भएदेखिको केही आपद विपद पर्दाखेरि हरेक कुराहरू सासूसँग सेयर हुन्छ।
हजुर, सासूसँग नै सेयर हुन्छ, अब आमाज्यूहरूसँग नै गरे। मेरो अरूभन्दा नि एउटा के छ भने 17 हामी सँगै अहिले पनि जोइन्ट फ्यामिलीमै छौँ।
ए हो,
हजुर, हामी आजसम्म पनि एउटा नमुनाको घरमा बसेका छौँ कि जेठाजु र अब भनौँ न हामीहरूको उसमा गर्दाखेरि दिदी बहिनी दाजुभाइ मिलेको घर भन्ने एउटा नमुनै नै भएको छ। त्यो चाहिँ आजसम्म हामी दुईजना दाजुभाइ मात्रै हो र अनि उता गर्दाखेरि चाहिँ जे होस् दिदी बहिनीहरू उता भने दाजुभाइ मिलेर बसेको घर हो नि भन्ने एउटा नमुना चाहिँ मैपीमा हुनु गएको छ।
कतिजना हुन्छ परिवारमा? ए ए ए ए ए होइन, मैले चाहिँ के अरे जोइन्ट फ्यामिली भनेर भन्नुभयो कि म त कि पहिला पहिलाको पुस्तादेखि नै एकजना उता कुन चाहिँ गाउँमा एक ठाउँ मैले 70 जनाको परिवार हुनुहुन्छ अरे कि एउटै घरमा एकै ठाउँ खाना पकाएर खानुहुन्छ अरे उहाँहरूले।
त्यो चाहिँ एउटा प्राउड नै छ। हजुर, होइन होइन, ए हजुर,
उहाँहरूको कोही अहिलेसम्म छुट्टा भिन्न भएको छैन अरे, 4 पुस्ता कि 5 पुस्ता भयो अरे।
त्यो त धेरै। हजुर,
अनि त्यो भएको कारणले तपाईँहरूको पनि कि त्यस्तै हो कि के हो भनेर भनेको।
होइन, मेरोमा सानो परिवार सुखी परिवार जस्तै छ, अब भनौँ न त्यस्तै उसमा छ सानो परिवार।
ए ए त्यसो भएदेखिको देउरानी जेठानी पनि
हजुर, हामी दिदी बहिनी जस्तै गरेर हिँडिरहेका छौँ, राम्रै छौँ।
कसरी यो त्यसरी मिलेर बस्नको लागि चाहिँ के गर्दाखेरि मिल्न सकिन्छ होला जस्तो लाग्छ?
होइन, एकअर्कासँग पनि अब हरेक कुरा सानसानो कुराहरूलाई वास्ता नगर्ने होइन, हरेक कुराहरू के छ कस्तो छ भन्ने कुराहरूमा हरेक कुराहरूको सेयर गर्ने, एकअर्कासँग ऊ भइराख्यो भनेदेखि त्यस्तो कुराहरूमा केही कुराहरूमा पनि त्यस्तो छँदै छैन।
जस्तै कतिपय मान्छेहरूको त देउरानी जेठानीमा एकदम धेरै इगो हुन्छ होइन, नन्द आमा जो सासु बुहारी भने पछाडि त अब जस्तै तपाईँ त आर्यन समुदायमा पर्नुभयो त्यसमाथि पनि होइन, अनि धेरै मान्छेहरूले यो छेत्री बाहुन आर्यनहरूको चाहिँ एकदम धेरै यस्तो हुन्छ भनेर भनेको पनि सुनिराखेको हुन्छ नि त।
हजुर, छैन। हजुर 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 हजुर, त्यो छैन।
त्यो भएको कारणले ए
उहाँहरूबाट चाहिँ धेरै नै मलाई सपोर्ट सहयोग एकदमै पाएको छु। हामीहरूमा अब भनौँ न कहिलेकाहीँ अब अन्न पानीको शरीर कसलाई के हुन्छ, एक अर्कासँग एकदमै सपोर्ट छ हामीहरूमा। त्यसले गर्दाखेरि अरूको हेरिकन हामी एउटा नमुना जो कस्तो भने दाइ दिदीहरूकोबाट पनि एउटा छोरी मात्र, मेरोबाट एउटा छोरा मात्रै, अनि हामी उही नै हामी छोराछोरी नै हाम्रो नै अब उनीहरू नै दाजुबहिनी नै भनेर बसेका छौँ।
ए त्यो भएपछि झन् साह्रो सजिलो भयो नि त, धेरैजना बच्चा भएन भनेदेखिको अब उसको छोरीले हाम्रै छोरा छोरी जस्तो भयो, अब तपाईँको छोरा चाहिँ आफ्नै छोरा जस्तो भयो भन्ने कुरा पनि भयो होला नि त होइन?
हजुर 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 हजुर, त्यस्तो भयो। हजुर हजुर, त्यसले गर्दाखेरि हामीलाई पनि त्यो कुरामा पनि राम्रै भयो। अहिलेसम्म पनि घर परिवारले पनि एकदम साथ सहयोग र सपोर्ट गरिरहनु भएको भएर नै हरेक सामाजिक क्षेत्रमा पनि लागिरहेको छु। सामाजिक सेवामा पनि जान जहाँ पनि जे गर्दा पनि सजिलैसँग तरिका घरको सबै मिलाएर नै जानु पर्यो होइन। हरेक कुरा हामी लेडिजहरूलाई मात्र भनेर त हुँदैन, उहाँहरूले गर्दाखेरि हरेक कुराहरू मिलाएर हिँड्न सकिएको छ।
धेरै चिजहरू ह्यान्डल गर्नको लागि त केटी मान्छे नै महिला नै चाहिन्छ होइन।
हजुर हजुर हजुर,
अनि महिलाहरू मिलिदियो भनेदेखि चाहिँ जे पनि हुन्छ स्वर्ग हुन्छ भनेर भन्छ नि त, हो त्यस्तै होला होइन।
धेरै घर नै स्वर्ग हुँदो रहेछ, स्वर्गको कारणले हजुर
जस्तै तपाईँहरू देउरानी जेठानी र सासू मिलिदिनु भएको छ र पो त्यहाँ स्वर्ग जस्तो घर भएको छ होइन।
स्वर्ग भएको छ। हजुर,
यदि तपाईँहरू नै नमिल्ने, तपाईँहरूमै मनमुटाव भइदिएको भएदेखि त
कहाँ हामीले बाहिरी मात्र सुन्दरतालाई खोजेर होइन, भित्री सुन्दरतालाई पनि खोज्नुपर्छ भन्ने चाहिँ हाम्रोमा छ कि भित्रैबाट पनि, किनभने हामीले कुन कुरालाई पोजिटिभ भाइबमा आउनु पर्यो कि सकारात्मक सोच लिएर आउनु पर्यो हरेक कुराहरूमा। जे कुरा पनि उसमा नेगेटिभमा हामी जानै नै भएन, हामी पोजिटिभ सकारात्मक सोचमा लियो भनेदेखि हरेक कुराहरू सहज हुन्छ भन्ने जस्तो चाहिँ लाग्छ है। परिवार समाज हरेक कुराहरू पनि राम्रैसँग बन्दै जान्छ।
ब्युटीलाई कसरी लिनुहुन्छ तपाईँ?
ब्युटीलाई हजुरले बाहिरको मात्र हामीले गरिन्छ, बाहिर त हामीलाई प्रकृतिले दिएको then त छँदैछ नि होइन। जुन कुरालाई हामीले चाहिँ भित्रलाई नराम्रो खालको अब ठ्याक्कै देखेको छ भने त्यसलाई लुकाएर चाहिँ हामीले चाहिँ कस्मेटिक मेकअपद्वारा चाहिँ हामीले देखाउने र प्रस्तुतन गराउँछौँ होइन।
मेकअपद्वारा?
राम्रोसँग हामीले लुकिरहेकोलाई जुन चाहिँ सौन्दर्यलाई चाहिँ हामीले चाहिँ राम्रो चिजलाई बाहिर चटक्क निकाल्ने पनि सकिन्छौँ होइन। त्यो खालको चाहिँ हाम्रो एउटा मेकअपको एउटा कला नै हो कि।
हजुर, कलात्मक ढङ्गले चाहिँ निकाल्न सकिन्छ मेकअपलाई।
जस्तै तपाईँलाई ब्युटिसियन,
मेकअपलाई गरिन्छ। अनि ब्युटी भन्नाले म बाहिरको मात्र नभइकन म चाहिँ भित्रकोलाई पनि आफू पोजिटिभ भाइबबाट पनि आफू ब्युटी भइसके पछाडि भित्र पुरै भाइब नै अर्को आउँछ कि इमोसनै अर्कै नै, ब्युटी भनेपछि पर्सनालिटी नै आफ्नै अर्कै आउँछ जस्तो लाग्छ।
तपाईँ अब सोसल क्षेत्रमा पनि एकदम सोसलाइज भएको मान्छे भइरहँदाखेरि ब्युटी पार्लरमा चाहिँ कति धेरै तपाईँलाई फाइदा बेफाइदा के भएको थियो त?
हजुर, मलाई एक किसिमले राम्रो पनि धेरै नै राम्रो भएको थियो। ब्युटी पार्लरमा एकातिर आफ्नो आम्दानी पनि भइराख्ने, आफ्नो उसमा अब दिदीबहिनीहरूलाई अब यस्तो गर्नुपर्छ है, यसरी आफ्नो पनि लुक्सलाई पनि अलिकति चेन्ज गर्नुपर्छ, आफ्नो ब्युटी टिप्सलाई पनि अब हेर्दाखेरि गरिरहेछ र आइब्रो मात्रै मिलाउँदा पनि तपाईँहरूको कति राम्रोसँग पनि पर्सनालिटी कति राम्रो झल्किन्छ र भनेर उहाँहरूको लागि पनि गराएर कन्भिन्स गराएर हरेक कुराहरू गरिन्थ्यो र धेरै नै चेन्ज पनि हुनुभएको थियो कि जस्तो कि अब अलि एज गएकोहरूलाई पनि गर्ने एकदम उत्सुक हुने, स्टेप कट काटिदियो, लेयर कट काटिदियो भन्दै आउनुहुन्थ्यो र उहाँहरूको लुक्स नै चेन्ज।
कन्भिन्स गराएर होइन?
अब पहिला पहिला त खालि स्ट्रेट भन्ने, यो भन्ने, धेरै नकाट है मेरो भन्ने खालको हुन्थ्यो भने अब त कपालमा चाहिँ यस्तो खालको चाहिँ अब ड्यामेजहरूमा जति काट्यो त्यति राम्रो हुन्छ भन्ने खालको गर्ने र अनि त्यसले गर्दा लुक्स चेन्जको लागि चाहिँ आइरहनुहुन्थ्यो कि। अनि त्यसले गर्दाखेरि आफूलाई पनि एकातिर इन्कम पनि भइरहेको थियो, आफूलाई पनि आफूलाई पकेट खर्चदेखि लिएर घर व्यवहारहरू पनि चलाउनलाई पनि सजिलो पनि, घर व्यवहार भन्दा पनि आफूलाई पकेट खर्च र आफू कमाउने र रमाउने पनि त्यसैबाट भएको छ।
त्यो टाइममा ब्युटी पार्लर खोल्दै गर्दाखेरि, training centre plus parlour plus training centre खोल्दै गर्दाखेरि तपाईँमा चुनौती सामना गर्नु परेको चाहिँ के के थियो?
धेरै चुनौती सामानहरू आउँथ्यो नै। अब पार्लरमा हरेक कुराहरूमा अब तपाईँको ट्रेनिङहरूमा जुन प्राइभेटमा अब यति उति अब सानो लोकलमा परिन्थ्यो होइन, अब यति गऱ्यो भने सानो सानो कुराहरूमा पनि अब चाहिँ के कस्तो हो, के हो, कति लियो, के गर्यो भनेर चाहिँ बढी नै जनचासो भइराख्ने आउँथ्यो कि। अनि किन यति पर्छ, यस्तो पर्छ भन्थ्यो। अब चाहिँ त्यो कुरा धेरै कुराले बुझेँ कि, पहिला त्यो बुझाउनै गाह्रो हुन्थ्यो।
त्यो बेलाको समयमा चाहिँ बुझाउन धेरै गाह्रो थियो,
त्यो बेलाको समयमा ट्रेनिङमा ब्युटी पार्लरमा गएपछि फेरि अब अलिकति छोरी बुहारीहरू पनि अलि ऊ नै हुन्छ, बिग्रेला भन्ने खालको थियो।
बिग्रिला भन्ने धेरै मान्छेहरूले अब गलत दृष्टिकोणले हेर्ने मान्छेहरू पनि थिए होइन?
हजुर, गलत दृष्टिकोणले हेर्ने बेला थियो होइन। अनि त्यस्तो बेलामा होइन यस्तो खालको भनेर उनीहरूलाई पनि ओपन टाइपकोमा नै देखाइदिएपछि चाहिँ यसरी काम गर्दा ओहो यसरी गर्ने, हाम्रो पनि घरमा बसेको चाहिँ यस्तै गरौँ है भनेर एउटा ऊ चाहिँ भएको थियो। उहाँको जेन्ट्सहरूले चाहिँ घरको परिवारहरूले चाहिँ ल है उहाँ समूहमा पनि आबद्ध हुनु र उहाँ पनि अब यसो पार्लरमा गएर के चाहिँ गर्ने हो, कसो गर्ने हो, कसरी चाहिँ अगाडि बढ्ने हो भनेर चाहिँ उहाँहरूको आफ्नो मिसेसहरूलाई चाहिँ यस्तो सल्लाहहरू गरेर के गर्ने, अब हामीले पनि केही सिकौँ भन्ने खालको गर्ने कुराहरू गर्नुहुन्थ्यो। त्यसैले अनि समूहबाट हामीले तालिमहरू पनि लिएर आयौँ, साबुन बनाउने तालिमहरू पनि गरायौँ, अनि मेकअपको पनि एक दिने मेकअप भनेर पनि राखेर सेल्फ मेकअपमा पनि देखाएँ। त्यस्तै गराएर गराइदिएँ र पर्सनल बढाइदिएँ।
अहिले यो सोसल मिडिया र मार्केटिङको फिल्डलाई चाहिँ तपाईँलाई फाइदा र बेफाइदा कसरी लिनुहुन्छ, त्यसको केही डेफिनेसन दिनुहोस् न।
हजुर, सोसल मिडिया र मार्केटिङमा चाहिँ अहिले सोसल मिडियामा होइन, सोसल मिडियाले माथि पनि पुर्याउँछ तपाईँको होइन।
तपाईँको पार्लरहरूलाई कतिको
अब आफ्नो पोजिटिभ भाइबमा गइसकेपछि अब सोसल मिडियाले चाहिँ आफ्नो मार्केटको पनि अब प्लस पोइन्ट गराएर चाहिँ फलाना यसरी गरेर गर्ने खालको गर्छ। र मार्केटिङहरूले चाहिँ अब प्रोडक्टहरू जुन नयाँ नयाँ लिएर आउँछ, हामी ब्युटिसियनहरूलाई नै पहिला डेमो गराएर, डेमो गरेपछि यो कस्तो छ के छ भनेर पहिला पार्लरमा नै मिसन गराएर कस्तो छ यसको रिजन भए पछाडि राम्रो खालको आइसकेपछि अनि बल्ल बजारमा चाहिँ अनि बल्ल लागेको हुन्छ। पहिला त पार्लरलाई नै ट्रस्ट गर्छन् होइन र, मार्केटिङहरूले आउने कम्पनीहरूले चाहिँ पहिला नै हामीलाई नै गरेका हुन्छन्। हजुर, त्यसै गरेर डेमो देखाएर अनि हामीले नै युज गराएर हामीले त्यसको चाहिँ कस्तो छ त, त्यसको फाइदाहरू नै कस्तो खालको आछ, रिजनहरू, त्यसको रिजल्टहरू कस्तो छ भन्ने कुराहरूबाट चाहिँ अनि हामीले चाहिँ यो यस्तो भयो, यसलाई चाहिँ केही सुधार गर्नुपर्छ है भनेर मार्केटिङमा गर्छौँ। त्यहीबाट
त्यो टाइम फर्स्ट टाइम अब कुनै पनि काम गर्दाखेरि बिग्रिएको र गाली खाएको अवस्था छ कि छैन?
त्यो छ किनभने पहिला पहिला स्ट्रेट भनेर एकदमै आएको बेलामा थियो, त्यतिखेर राम्रो पनि केमिकलहरू राम्रो पनि आउँदैन थियो, अहिलेको जस्तो राम्रो थिएन पहिला केमिकल। पहिला चिन्नलाई पनि गाह्रो, अब चाइनिज पनि एकातिर गरेको छ, एकातिर ऊ छ, डुप्लिकेट पनि छ, ओरिजिनल पनि सेम सेम छ। अनि त्यस्तो बेलामा कसरी चिन्ने होला, के गर्ने होला गर्दा अनि पछाडि टिभी सरहरूको क्लासहरू लिन गयौँ, यता गऱ्यौँ। त्यस पछाडि अनि बल्ल अनि हामीले चाहिँ डेमोहरूमा पनि अलि राम्रोसँग कम्पनीहरूले पनि कस्तो खालको गर्छ भनेर राम्रो प्रोडक्टहरूलाई चुज गरेर पार्लरमा युज गरिसकेपछि अनि बल्ल राम्रो उता भयो। पहिला त तपाईँको धेरै गालीहरू त आयो नि, किन भन्दाखेरि अब पहिला लगाउँदाखेरिको टाइमहरू पनि अब अलिकति सेट गर्दाखेरि लगाउँदा लगाउँदै फेरि कपालको पनि गर्नुपर्ने चेन्ज हुन्छ।
अब फेरि त्यति बेला एकदम धेरै मेहन्दी राखिराख्ने मान्छेहरू एकदम धेरै होइन,
एकदमै मेहेन्दी राखेकोमा हजुर भर्जिन कपाल नहुने, खालि केमिकल कपालहरू मात्र आइरहेको थियो। अनि त्यसले गर्दाखेरि अलिक गाह्रो नै जस्तो हुन्थ्यो। अनि पछि पछि त्यो कुराको पनि लेसन हामीले हरेक कुराहरू गर्दै गयौँ, जुन हामीले यो लेभल 2हरू दियौँ, उता गऱ्यौँ, अनि पढाइ सँगसँगै त्यही भएर थ्योरी क्लासमा एकदमै बढी नै आवश्यकता छ कि हामीले नलेज लिनु चाहिँ एकदमै आवश्यकता छ।
अब टेस्टिङहरू। सिटिभिटीको कुरा गरिरहँदाखेरि अहिले सिटिभिटीको लेभल 2 तपाईँलाई
हजुर, मा चाहिँ थ्योरी हटायो भन्ने कुराले साह्रै नै त्यो कुरा चाहिँ अलिकति हामीलाई दुःखै लागेको छ, धेरै नै दुःख लागेको छ, अलिकति मात्र होइन। किनभने नलेजै नभइकन नै उनीहरूले कामको मात्र हेरेर त भएन नि, स्किनहरू धेरै थरीका हुन्छन्, हामीले गएको चलाइराख्नु पर्ने केमिकलहरू धेरै थरीका हुन्छन् होइन। अनि त्यसलाई चाहिँ कसरी युज गर्ने, के गर्ने भन्ने कुराको नलेजै नभइकन गर्दाखेरि हाम्रो स्वास्थ्यमा चाहिँ, हाम्रो सुन्दरमा चाहिँ के चाहिँ अब धेरै नै कुराहरूको चाहिँ बेफाइदाहरू देखिन्छ जस्तो लाग्छ है, डिसएडभान्टेज चाहिँ भएको चाहिँ लाग्छ।
ब्युटी इन्डस्ट्रीमा एज अ सफल हुनको लागि के कुराहरू चाहिँ ध्यान दिनुपर्छ होला?
हजुर, ब्युटी इन्डस्ट्रीमा चाहिँ हजुर
जस्तै ब्युटी पार्लर खोल्दै गर्नुहुन्छ, नयाँ ब्युटी पार्लर जसले
हामीले जति जति नयाँहरू आइरहेको छ नि हामीकोहरूकोमा, अब पहिला पहिला जति थिएन, अब पहिला सुरुमा सिक्दाको भन्दाको पहिलाको हामीहरू जुन स्ट्रेट भनिन्थ्यो, अब अहिले केराटिन भनिन्छ होइन, यसमा गरिन्छ, बोटक्सहरूको आयो, धेरै धेरै नयाँ आएको छ, त्यसको पनि हामीले नलेज लिँदै जानु पर्यो।
बोटक्स आयो, अब
हजुर, अब जस्तो जस्तो नयाँ नयाँ आएछ चाहिँ क्लास पनि लिँदै हामी अझ पनि सिक्दैछौँ, सिकाउँदैछौँ र यसरी नै चलाइरहेका छौँ, जानुपर्छ।
अपडेटेड क्लासहरू चाहिँ धेरै जानुपर्छ।
नसिकिकन त कहिले पनि पढाइ चाहिँ हाम्रो ब्युटिसियनमा चाहिँ कहिले पनि हाम्रो सकिँदैन रहेछ, नलेज लिनै राख्नुपर्ने रहेछ। हजुर
ब्युटिसियनमा चाहिँ नलेज भनेको चाहिँ ब्युटिसियनमा मात्र होइन, धेरैवटा फिल्डहरूमा चाहिँ यस्तो फिल्डहरू छ कि एज अ त्यो कम्प्लिट चाहिँ केही पनि हुँदैन भने जस्तै टाइपको,
हजुर, कम्प्लिट भएन पढाइ र कहिले पनि नसकिने खालको भन्ने खालको चाहिँ सिपमा चाहिँ सिकेर चाहिँ कहिले पनि नसकिने रहेछ जस्तो लाग्दो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो धेरै नै।
पढेर र सिप सिकेर चाहिँ कहिले पनि सिद्धिँदैन होला है सायद।
अब अहिले पनि हामी हरेक कुराहरूमा नयाँ आएछ भनेपछि चाहिँ ठ्याक्कै थाहा पाउन साथै कहाँबाट कसरी चाहिँ त्यहाँ गएर हामीले चाहिँ नलेज लिइहाल्ने हो र त्यो कुरा लिएर आएर चाहिँ हामीले कसरी चाहिँ गर्ने हो, कस्टमरहरूलाई दिने भन्ने कुरा चाहिँ सुविधाहरू कसरी दिने, सेवाहरू दिने, नयाँ नयाँ जति नयाँ नयाँ प्रोडक्ट आयो त्यति त्यति पार्लरमा राम्रोसँग चल्छ होइन।
कस्टमरहरूलाई एज अ सुविधा, सेवा सुविधा कसरी दिइन्छ।
जब त्यो पुरानोमै बस्यो भने नयाँ अनुसारको प्रविधि अनुसारको हामी पनि त्यही अनुसारको चल्नु पर्ने जस्तो देखिन्छ। हजुर,
एउटा सफल ब्युटिसियनले चाहिँ ध्यान दिनुपर्ने कुरा के होला?
सफल ब्युटिसियनले अब ध्यान दिनुपर्ने कुराहरूमा त धेरै कुराहरू हुन्छ नि। अब हरेक कुराहरूमा अब हामीले चाहिँ भनौँ न स्टुडेन्टहरूलाई कसरी के कसरी राख्ने, प्रशिक्षण दिँदाखेरि पनि हामीले प्रशिक्षक स्टुडेन्टहरूलाई कुन मातहतमा अब सिटिभिटीको पनि आफ्नो करिकुलम अनुसारको हामीले प्रशिक्षण दिइराख्नुपर्छ नि, त्योभन्दा बढीकोमा अब लेभल 1 2 भनेर छुट्याइएको छ होइन, त्यही अनुसारकोमा पनि दिनु पर्यो।
कसरी?
र त्यसको एडभान्स अर्को पनि प्लस हामीले जति अहिले नयाँ आइरहेको छ त्यसलाई चाहिँ हामीले स्पेसल कोर्समा लिएर गएर पनि हामीले दिनुपर्ने हुन्छ र धेरै कुराहरू चाहिँ हामीले दिनुपर्छ।
अनि अर्को कुरा, तपाईँले अस्ति भर्खरै एउटा अवार्ड फङ्सनमा अवार्डेड भएको भनेर ब्युटिसियनमा, त्यसको बारेमा थोरै भने।
हजुर, इन्टरनेसनल ब्युटी सेन्टर। हजुर, त्यो बेलामा चाहिँ सशस्त्र महिला प्रहरी सङ्घबाट पनि हामीलाई र गणेशमान सिंह बहुप्राविधिक विद्यालयबाट पनि हामीले प्रशिक्षकको रूपमा, मुख्य प्रशिक्षकको रूपमा हामीले काम गरिरहेको थियौँ। त्यही अवधिमा हामीले गरिरहेको जुन हाम्रो चाहिँ देखेर चाहिँ उहाँहरूले चाहिँ इन्टरनेसनलकोमा पनि पुगेको अनुसारले हाम्रो त्यो देखेको हुनाले हामीले गरेको अब हरेक क्रियाकलापहरू ब्युटिसियन हाम्रो जुन स्टुडेन्टहरूले गरेर जुन उसमा सफल गर्दै लिएर जानुभएको देखेर नै जुन अब अहिलेसम्म भनौँ न बाहिरतिर पनि त्यति नै छन्, अब हामीहरूकोबाटै लिएर गइराखेको छन् नि त, बाहिरबाट पनि अमेरिका पनि लगिरहेछन्, अमेरिका अस्ट्रेलिया यतातिर लगेर पनि पार्लरहरू खोलिरहेछन्, प्लस यता छ र त्यो कुराको पनि जानकारीहरू हुँदाखेरि नै गर्दाखेरि नै हाम्रो सफलताबाट नै त्यहाँ पुग्यो कि भन्ने चाहिँ हामीलाई लागिरहेछ। किनभने ब्युटिसियन त धेरै छन् होइन, अब हामीले चाहिँ त्यो क्लास हामी नेपालबाट त हामी 14-15 जना, तर ठाउँ ठाउँबाट विराटनगर, धरानबाट होइन, काठमाडौँबाट चाहिँ हामी दुईजना गायत्री सिलवाल र म गीता खनाल चाहिँ हामी दुईजना चाहिँ इन्टरनेसनल ब्युटिसियन ट्रेनरको उसमा चाहिँ हामीले तालिम दिनेको उसमा चाहिँ भयो।
कतिजना नेपालबाट कतिजना अवार्डेड हुनुभएको काठमाडौँबाट तपाईँ रूपमा चाहिँ
राम्रैसँग प्रशिक्षार्थीहरूबाट नै भनौँ न उहाँहरूकैबाटै नै हामीलाई चाहिँ उहाँहरूले गरेको योगदानबाट नै हामीले सिकाएकोबाट नै हामीलाई नै राम्रो भयो।
ए अब चाहिँ एकदम सटिक क्वेसन सोध्छु हजुरलाई, त्यसको सटिक एन्सर दिनु होला है।
हजुर हजुर।
एज अ त्यो चाहिँ तपाईँ खुसी भयो भने के गर्नुहुन्छ?
होइन, खुसी भएपछि मलाई एकदमै अब आफूलाई खुसी हुँदाखेरिको क्षणमा
कोसँग कुरा सेयर गर्न चाहनुहुन्छ फर्स्ट अफ अल?
म आफ्नो परिवारसँगै नै खुसी नै बाँड्न चाहन्छु र अनि म मेरो साथीहरूसँग पनि आज म यस्तो भनेर अर्कै खुसीको पनि खुसीलाई पनि अब धेरै खुसी पनि नहुनु हुँदो रहेछ भन्ने जस्तो पनि लागेको छ है मलाई।
हो, कसरी?
हो, किन भन्दाखेरि खुसीमा पनि धेरै खुसी हुँदा हुँदा पनि हाम्रो यो जिन्दगीमा कहिलेकाहीँ कहीँ अपरझट नसोचेको कुराहरूमा पनि यस्तो कहिलेकाहीँ दुःखमा पनि भोग्नुपर्छ कि। त्यही भएर म जिन्दगीमा धेरै खुसी त अब धेरै म हाँस्ने अब भन्छन् होइन साथीहरूले पनि अलिकति स्माइलिङमै फेस छ, तिमी हाँसिरहन्छौ भन्ने खालको हुनुहुन्छ होइन, तर मलाई सिरियसली म कहिले पनि छैन कि।
सिरियसली कहिले पनि देखिँदैन।
हजुर, त्यसले गर्दाखेरि म खुसी भएको चाहिँ।
लास्ट टाइम रुएको छिन्,
रोएको क्षण भन्नाले जुन दुःखी क्षण भएको भन्दा आफ्नो मान्छेबाट जुन मेरो आफ्नो जेठी दिदी चाहिँ बित्नु भयो नि, अनि त्यतिखेर चाहिँ साह्रै नराम्रोसँग अब आफ्नोबाट आफूलाई माया गरेको मान्छे त्यसरी छुट्टिन पर्दा चाहिँ अलि त्यो बेलाको क्षण चाहिँ साह्रै सम्झिन नि मन लाग्दैन।
दुखी भएको छिन् मतलब? ए, फर्स्ट टाइम मेकअप गर्दाखेरि कस्तो देखिएको थियो?
फर्स्ट टाइम मेकअप गर्दाखेरिको आफ्नै मेकअप के मैले आफ्नै मेकअपमा गर्दाखेरि आफूले गर्दाखेरिको मेकअपमा मैले इमेज च्यानलसँग पनि गरेँ, आफूले आफूलाई गर्दाखेरि पनि आफूमा त अब जुन कुराहरूमा कुन कुरामा चाहिँ मलाई अलि छ करेक्टिभहरूमा गरेँ नि मैले आफ्नोमा कुन कुरामा चाहिँ मेरो सौन्दर्यमा कमी छ त्यो कुरालाई चाहिँ मैले लुकाएर नै गर्न सक्दाखेरिको त्यो चाहिँ मलाई एकदम राम्रो चाहिँ फिल भयो।
आफ्नो मेकअप ल आफूले गर्दा कमी कमजोरी छ।
जुन कि मेरो आफ्नो अब अरूकोमा नभनौँ आफ्नो जुन त्यही सेप चाहिँ ओभल फेसमा गोलो राउन्डमा थियो भने ओभल फेसमा लिएर आएर आफूलाई टक्क लगाएर गर्दाखेरि आफूलाई त्यति नै राम्रो लाग्यो। र अरूलाई पनि गर्दाखेरि मैले जुन यो सुटिङहरूको मौकामा पनि अब भनौँ न गौरी दिज्यूलाई पनि गर्न, गौरी मल्ल दिज्यूलाई पनि सुटिङको मौकामा मैले गर्न पाएको छु, मेकअपमा गरिदिएको छु।
मेकअप गरिदिनु भएको थियो?
हजुर, त्यो गोदावरीमा हामीले एक हप्तासम्म बसेर नै पहिला नै अब तपाईँको बिहान उठ्न साथै के भन्दाखेरि पहिला त क्यामेरामा आउनुभन्दा अगाडि त मेकअप नै गर्नुपर्ने, अनि त्यसले गर्दाखेरि पनि अब घरमा पनि एक हप्ता चाहिँ लिएर त्यसरी चाहिँ त्यहाँ सुटिङमा जान चाहिँ धेरै नै मलाई चाहिँ समस्या चाहिँ आइरहेको थियो, त्यही पनि मैले समाधान गरेँ र अनि चाहिँ त्यस्तै छ। अरूलाई पनि
फर्स्ट टाइम तपाईँले ब्युटी प्रोडक्ट कुन चाहिँ युज गर्नुभएको थियो?
मैले पहिला त अब हाम्रो सबैभन्दा सजिलै चाहिँ अब हामीहरूकोमा नेचर्समा पनि आइपुगेको थियो र आस्था बेरी रामचन्द्रजी जुन हाम्रो मार्केटिङको उता हुनुहुन्थ्यो, अनि आस्था बेरी, ओजन, बायोब्युटीहरू यिनीहरू नै चलाउँदै लिएर गएको थिएँ। ओजनमा पनि राम्रो थियो र बायोब्युटीमा पनि बहिनीहरूले राम्रोसँग नै गरेको थिएँ। मैले प्रोडक्टहरू पनि राम्रोसँग स्किममै बसेको थिएँ र राम्रोसँग गरेँ। रमेश सरसँग पनि नेचर्समा गरेको थिएँ, राम्रोसँग गरेर जे होस् उहाँहरूको
फर्स्ट टाइम के अरे गरेको तपाईँले गरेको काममा एकदम प्राउड लागेको चाहिँ त्यही मेकअप हो?
या अरू कुनै?
होइन, मेकअप होइन, मलाई त्यही स्ट्रेटमा सुरुको बेलामातिर चाहिँ अब स्ट्रेटमा कपालहरू अब उनीहरूको अब भर्जिन खालको कपाल हुँदैन थियो, अनि गुजुगुजु भन्दाखेरि अब कटिङ गरेर गर्दाखेरि पनि छोटो कपाल उता हुन्थ्यो अलि नै, अनि गर्दाखेरि अलिकति त्यसमा मात्रै हो, रूपमा चाहिँ केही पनि त्यस्तो थिएन। पछि मलाई सजिलैसँग त्यो स्ट्रेट त अहिले पछि त केही पनि नलाग्ने भयो, यति राम्रो बनाउन सक्ने भयो कि त्यो चाहिँ आफूलाई लेसन पनि हुँदो रहेछ कि असफलता नै सफलताको प्रतीक हुन गयो कि त्यस्तो पनि भएको छ। र पछि आफ्नै साथीलाई गरेको थिएँ र अनि त्यो चाहिँ असफलता नै सफलताको प्रतीक हुन गयो कि सुरुमै आफ्नै नजिकको साथीलाई गरिदिएको हो।
जस्तै गरिदिएको अनि त्यस पछाडि
अनि उसकोमा चाहिँ हजुर धेरै नै केमिकल थियो हजुर, अनि त्यही
तर त्यति बेला जस्तै केमिकल कति भइरहँदाखेरि पनि त्यति बेला केमिकलको लागि चाहिँ यो चिज भनेर भनेर नआएको भएको कारणले चाहिँ गाह्रो भएको होला होइन?
नआएको भएको कारणले गाह्रो भयो हामीलाई। हामीले अब गर्नेसम्म गर्ने प्रविधि प्रोसेसहरू हामीले सबै राम्रोसँग गरेकै थियौँ। गर्दा गर्दै पनि त्यो केमिकल रहित भएको कारणले गर्दा, केमिकलले रहित होइन कि केमिकलै भएको कारणले गर्दाखेरि भर्जिन भइदिए भए त राम्रो हुन्थ्यो, केमिकलै भएको र पहिला नै फर्स्ट उसैलाई गरिदिएको। अहिलेसम्म पनि मेमोरी छ, त्यो साथीले नै सम्झिरहेको छ कि साथीलाई नै, अरूलाई त बोलाउने कुरा भएन नि त, फर्स्ट उसैलाई गरेर आफूले गर्नु पर्दाखेरि त अनि गर्दाखेरि केही छैन भनेर अनि उसले पनि अहिले ऊ पनि ब्युटिसियनमा नै लागेको छ, मेकअप आर्टिस्ट नै भएर हिँडेको छ हजुर, त्यस्तो पनि छ।
ए मेकअप आर्टिस्ट। अब यो पेसालाई चाहिँ कसरी अलिक अबको 5-10 वर्षमा चाहिँ तपाईँ कुन स्तरसम्म पुग्छु होला जस्तो लागेको छ यो फिल्डलाई नै लिएर?
अब फिल्डमा गर्दाखेरि अब जुन पार्लर भनेर अब पार्लरमै हामीले काम गर्ने चाहिँ अब हामीले अलिकति गाह्रै हुँदो रहेछ। उनीहरू चाहिँ अब आँखाहरू कमजोर हुँदै जाने, ढाडहरूमा पनि अब समस्याहरू आउँदै हेल्थलाई पनि धेरै गाह्रो पर्दो रहेछ। अब ट्रेनिङमा सिकाउनलाई त कस्तो छ भने हामीले सिकाउनेमा त एउटामा डेमो गरेर राम्रोसँग यो गर यस्तो गर भनेर बुझाउनलाई सजिलो हुँदो रहेछ। अब ट्रेनिङलाई नै बढी फोकस दिँदै जाने र बढी नै प्रसिद्ध नै बढी नै बनाउने हो भन्ने चाहिँ लाग्छ है। स्टुडेन्टहरू ब्युटिसियन लेभलको स्टुडेन्टहरूलाई चाहिँ एकदम दक्ष बनाएर लिएर जाने चाहिँ योजना छ हजुर।
तपाईँले यो भनिरहँदाखेरि तपाईँले सिकाएको स्टुडेन्टहरू चाहिँ अहिले कहाँ कहाँ सेटल भएर बस्नुभएको छ?
अहिले राम्रैसँग तपाईँको भने नि मैले अब बाहिरतिर पनि अन्तर्राष्ट्रिय रूपमा पनि गइरहेछन् र ब्युटी पार्लरै चलाएर उनीहरूले लाइसेन्स लिनु पर्दो रहेछ। यहाँको नेपालको जस्तो एउटैमा नपाउँदो रहेछ।
अँ अँ
त्यहाँ गएर पनि उनीहरूले धेरै नै एक्सर्साइज गरेर अनि उनीहरूले लाइसेन्स निकालेर गरिरहेका छन् र गर्दाखेरि राम्रैसँग उनीहरूको बेनिफिट राम्रै आइरहेछ। बेला बेलामा समय समयमा फोन गरिराख्छन् र अनि यस्तो भनेर सुनाइराख्दाखेरि आफूलाई त्यो आनन्द लाग्छ। र अनि यता पनि विभिन्न ठाउँ उसमा गरिरहेछन्। हामी पनि अब उनीहरूले ओपनिङमा पनि बोलाउँछन् अनि गइरहेछौँ होइन, अनि जान्छौँ। पछि पनि के कसो भइरहेछ, कस्तो छ, कतिको गइरहेछ, अनि यसो अब उनीहरूले त कम्पनीहरू चिनिरहेको हुँदैन, ल है फलाना मेरो स्टुडेन्ट छ, उनीहरूलाई चाहिँ यसरी चाहिँ सामानहरू हालिदिनु है, केही ऊ छैन भनेर चाहिँ आफू बसेर पनि उनीहरूलाई चाहिँ राम्रोसँग सरल सहज हुने तरिकाले पार्लरलाई चाहिँ राम्रोसँग चलाउन भन्ने चाहिँ उद्देश्य छ र राम्रोसँग पनि गरिरहेछ।
अँ, त्यसरी
त्यो देख्दा धेरै नै प्राउड लाग्छ आफूलाई।
के अरे तपाईँलाई जस्तै अहिलेसम्मको यो सोधिएको क्वेसनहरूमध्येमा एज अ मलाई यो चाहिँ क्वेसन सोधिएको भएदेखिको म यसको चाहिँ राम्रै विश्लेषण गरिदिन्थेँ भने जस्तो कुनै छुटेको क्वेसनहरू छ भनेदेखिको अब
हजुर, त्यस्तो खालकोमा भन्नाले पनि अब ब्युटिसियन कसरी बन्नुभयो भन्ने कुरा भन्नुभयो, अब आफूले समय निकालेरै गरिने कुरालाई भयो होइन। अनि खासै त्यस्तो खालको चाहिँ छैन होला। अब कतातिर चाहिँ अलिकति भयो कि अब त्यो चाहिँ मलाई चाहिँ लागेको लाग्न त लागेको छ, धेरै प्रश्नहरू गरौँ उता भन्ने त छ छन त, तर हताश कुन चाहिँ भनौँ के भनौँ भन्ने चाहिँ एउटा जिज्ञासा हुँदो रहेछ कि
जस्तै तपाईँलाई यो चाहिँ क्वेसनको चाहिँ मैले डेफिनेसन दिन्छु नि त भन्ने जस्तो लागेको छ भने दिन सक्नुहुन्छ? त्यस्तो
त्यस खालकोमा चाहिँ खोइ अब मैले
जस्तो ब्युटिसियन ए मैले नि चाहिँ छुट्याएको चाहिँ धेरै मैले सोधिरहने क्वेसन चाहिँ एकदम सिमिलर सोध्ने क्वेसन चाहिँ ब्युटिसियन काउन्सिलिङ भइदिएको भएदेखिको कस्तो लाग्थ्यो होला तपाईँलाई भनेर भनेको सरकारी पक्षद्वारा चाहिँ।
हजुर काउन्सिलिङ अहिले काउन्सिलिङ सरकारले चाहिँ नगरिदिनु भएकोमा चाहिँ हामी आफैले पनि अहिले माला ब्युटी एसेसर भनेर हामीले जुन युनिट बनायौँ अहिले र त्यसले धेरै काम गर्ला भन्ने सोचेको थियो, त्यो पनि अहिले सुस्ताएको अवस्था छ।
ए हो।
किनभने धेरै समस्याहरू छ नि ब्युटिसियनहरूमा त होइन। अब जस्तो सिटिभिटीमा लेभल 2 एक्जामहरू दिँदाखेरिको जुनहरूको समस्या चुनौतीहरू छन्, स्टुडेन्टहरूलाई थाहा छैन।
त्यसको लागि चाहिँ कस्तो मलाई एकजना
हजुर, एउटा चाहिँ कता के गर्ने होला भन्ने चाहिँ अन्यल र कतातिर यो सुनवाई कहाँ हुन्छ के हुन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
त्यसको मात्र नभएर मैले चाहिँ भनेको यो ब्युटिसियनहरूको चाहिँ अब जस्तै माला सङ्घले के भनेर के एजेन्डा लिएर गठन भएको थियो, मलाई त्यो चाहिँ I don't know, knowledge छैन त्यसमा होइन।
हजुर, मालाले चाहिँ हजुर थियो। हजुर
तर जस्तै तपाईँले सिटिभिटीकै लेभल 2को लागि भन्ने कुराहरूमा त्यसको चाहिँ अर्को उसले पनि यो गणेश मानसिंहले पनि कस्मेटोलोजिस्टको एक्जाम दिएर लेभल 5 भयो अरे, त्यो भएको कारणले त्यसले समाधान गर्छ भनेर एक दुईजनाले भन्नुभएको थियो होइन।
हजुर, अहिले कस्मेटोलोजीको एक्जाम लिएर आएको। हजुर हो, हजुर
तर ब्युटिसियन गर्दै गर्दाखेरि चाहिँ मैले भन्न खोजेको चाहिँ जस्तै सामानहरू कतिपय कपी सामानहरू आइरहेछ नि त, त्यसलाई चाहिँ कसरी मेन्टेन गर्ने?
हजुर,
अब ब्युटिसियनहरूले त सबै त रिसर्च गरेर आएको हुँदैन।
सामान हुँदैन।
जस्तै त्यो जो मान्छे कस्मेटोलोजिस्ट बनिया छ त्यो मान्छेलाई मात्र थाहा हुन्छ नि त, ब्युटिसियनलाई त थाहा हुँदैन हो।
हजुर, थाहा हुन्छ हो, हामीलाई ब्युटिसियनलाई थाहा छैन।
त्यो भएको कारणले त्यसलाई चाहिँ के समाधान गर्नको लागि के गर्न सकिन्थ्यो होला भन्ने कुराहरू चाहिँ उठाइदिएको भएदेखि
त्यो चाहिँ अब माला ब्युटी एसोसिएसनमा गएर हामी सबै युनिटीहरू ब्युटिसियनको युनिटीमा लिएर गएर अब योहरूलाई चाहिँ कसरी सही समाचार र गरौँला भन्ने कुराहरू गर्नु पर्ला भन्ने चाहिँ लागिरहेको छ है।
हुन्छ,
हजुर,
त्यही गरौँ ल। हस् त, अब तपाईँलाई कस्तो लाग्यो, अब केही भन्न छुटाउन चाहनुहुन्छ भनेदेखिको?
होइन, मैले चाहिँ के भन्दैछु भने ब्युटिसियन अब एउटा दक्ष चाहिँ सिप सिकौँ होइन। एउटा चाहिँ हामीले चाहिँ केही हामीलाई चाहिँ जीवन जिउनको लागि पैसा चाहिन्छ, पैसा कमाउनको लागि हामीलाई सिप चाहिन्छ, सिप हातमा सिप चाहिन्छ। हातमा सिपको लागि चाहिँ हामीले ब्युटिसियन चाहिँ हामी लेडिजहरूलाई चाहिँ विशेष गरी चाहिँ महिलाहरूलाई चाहिँ यो चाहिँ धेरै नै राम्रोसँग सहजसँग चाहिँ गर्न सकिन्छ कि भनेर चाहिँ दक्ष ब्युटिसियन बनौँ भनेर सबैलाई सल्लाह दिन्छु।
नमस्कार, हामीलाई सुनेर हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यसको सल्लाह प्रतिक्रिया सुझाव दिनुहोला। हस् त, नमस्कार।